विक्रम सम्वत 2055 सालतिर महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नारा जनजनमा चर्चामा थियो। तर त्यसअघि सुगौली सन्धिकै बेलादेखि नै भारतले महाकालीको पानीमा आँखा गाड्दै आएको थियो, जसका लागि भारतले महाकाली र यस आसपासका क्षेत्रहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतमा 6 दशकदेखि आफ्नो सैनिक राखेर कब्जा गर्यो र हाल आएर यसलाई आधिकारिकता दिन आफ्नो नयाँ नक्साभित्र यी भूभागहरू समावेश गरेको छ। नेपालको पानी निशुल्क प्रयोग गर्ने नियत र तिब्बतसम्म पुग्ने सबैभन्दा छोटो र सजिलो बाटो भएकाले भारतले आँखा गाडेको हुन सक्छ। भारत मात्र होइन, रणनीतिक हिसाबले चीनका लागि पनि सजिलो बाटो हो यो। भारतलाई मानसरोवर जाने बाटो त्यही पर्छ। चीनले पर्यटकीय र व्यापारिक फाइदा पनि हेरेको हुन सक्छ। सन् 1961मा तिब्बत जान सजिलो हुन्छ भनेर भारतले कालापानीमा अस्थायी फौज राख्यो। यो कुरा तत्कालीन परराष्ट्र मन्त्री ऋषिकेश शाह र पश्चिम कमाण्ड क्षेत्रका जेनरलले पनि राजा महेन्द्रलाई खबर गरेका थिए भन्ने इतिहासमा उल्लेख छ। तर राजाले अस्थायी रूपमा बसे बसुन् न त भनेका रहेछन्। त्यतिबेला परराष्ट्र मन्त्री वा सेनाको जेनरलले मात्रै चाहेर केही हुनेवाला थिएन। राजाकै पहलकदमी आवश्यक थियो। भारतले पञ्चायतको विरोध नगरोस् भनेर अस्थायी क्याम्प राख्न दियो। महेन्द्रले राख्न दिएको त्यही अस्थायी क्याम्पलाई भारतले बिस्तारै बिस्तारै स्थायी बनाउँदै लग्यो। नेपालको गल्ती त्यहीँबाट सुरु भएको देखिन्छ। त्यसपछि जस जसको सरकार बन्यो उनीहरूले पनि आफ्नो सरकार टिकाइराख्न भारतसँग प्रश्नसम्म सोध्ने आँट देखाएनन्। जसो तसो मनमोहन अधिकारीले प्रधानमन्त्रीको रूपमा भारत भ्रमणका बेला कालापानीको कुरा उठाएका थिए, तर प्रभावकारी रूपमा उठाउन सकेनन्। सुशील कोइरालाले चाहिँ नेपालभित्र मात्रै यो कुरा उठाए। उनको कुरालाई पनि कसैले वास्तै गरेनन्। राष्ट्रियताको कुरामा पनि राजनीतिक दाउपेच मात्र हेर्ने हाम्रा सबै राजनीतिक दलहरूले पनि राजा महेन्द्रकै गल्तीलाई ढाकछोप गरे र निरन्तरता दिइ नै रहे। सन् 1816 भन्दा पहिला कुमाउँ गढवाल पनि नेपालकै थियो। सुगौली सन्धिमा नेपालका राजाले महाकालीदेखि पश्चिमको भूभागमा दावी गर्ने छैनन् भनिएको छ। त्यसअनुसार काली नदीको पश्चिममा परेका कुमाउँ गढवाल भारतमा पर्न गयो। सन्धिपछि महाकाली पूर्वको भूभाग मात्रै नेपालको भयो। मुख्य मतभेद भएको महाकाली नदीको मुहान कुन हो भन्नेमा हो। भारतले कि त सुगौली सन्धि मान्दिन भन्न पर्यो, त्यो सन्धि नमान्नुको अर्थ कुमाउँ गढवाल नेपाललाई फिर्ता गर्नु हो। मान्छु भन्ने हो भने काली नदी भन्दा पूर्वको भाग नेपालको हो, त्यसमा कुनै विवाद गरिरहनु जरुरी छैन। लिम्पियाधुराबाट आएको नदी नै काली नदी हो। उनीहरूले कालापानी कब्जा गर्न जेलाई काली भनिरहेका छन् त्यो उनीहरूले आफैले बनाएको कृत्रिम नदी हो, जहाँ काली नदी जस्तो पानीको बहाव पनि छैन। त्यही पैनी जस्तो खोलोलाई देखाएर भारतले त्यस क्षेत्रमा 372 वर्ग किलोमिटर क्षेत्रफल कब्जा जमाएको छ। गुन्जी दोभानमा काली नदी र लिपुलेख खोला जोडिन्छ। गुन्जी पश्चिमका भूभाग सबै नेपालको हो। पुराना नक्सा, तथ्य र प्रमाणहरूले पनि त्यही भन्छ। नदीको नाम निर्धारण गर्ने आधार अनुसार महाकाली नदीको मुहान लिम्पियाधुरा हो। सुगौली सन्धि पनि अर्को प्रमाण हो। 2018 सालमा गुन्जी, कुती, नाभी, गर्व्याङ, छारुङ, टिङ्कर लगायतका नेपालले नै जनगणना गरेको थियो। जतिबेला वरिष्ठ पत्रकार भैरव रिसालले जनगणना गरेका थिए। रिसाल स्वयं यसको प्रमाणका रूपमा रहेका छन्। त्यतिबेला गुन्जीका गुरुङहरूले राष्ट्रिय पञ्चायतको चुनाव जितेर शासन समेत गरेका थिए। कुमाउँ अल्मोडाको गभर्नरहरूले पनि महाकाली पूर्वका गुन्जी, कुती, गर्व्याङका जनतालाई चिठी लेखेका छन्। चिठीमा भनिएको छ, सुगौली सन्धि अनुसार तिमीहरू नेपाली हौ, त्यो क्षेत्र हाम्रो होइन, त्यसैले नेपालमै गएर कर तिर। 2019 सालभन्दा पहिला दार्चुला, बैतडी एउटा र डोटी डडेलधुरा अर्को जिल्ला थियो। उनीहरूले नेपालमै तिरो तिर्नु भनेर लेखेको प्रमाण टनकपुर र महाकालीको सन्धि विवाद समाधान गर्न 2055 सालमा पद्मरत्न तुलाधरको संयोजकत्वमा बनेको समितिमा समेत बुझाइएको थियो। त्यो प्रमाणको आधारमा समितिले मुद्दा हालेको भए पनि आज यो विवाद आउने थिएन। र यदि त्यो प्रमाण नेपालसँग छ भने नेपाली भूभाग फिर्ता ल्याउने एउटा महत्त्वपूर्ण आधार पनि हुन्छ। राजा महेन्द्र र चीनका राष्ट्रपति ली साओकी बीच सन् 1961मा नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यतिखेर सम्झौतामा लिपु भन्ने ठाउँलाई 1 नम्बर पिलर मानिएको छ। अन्तर्राष्ट्रिय मान्यता के हो भने जिरो पिलर नभई सिमाना छुट्टिँदैन। त्यसैले सुरुवात कहाँबाट भयो त्यो पनि पहिला निर्कोल गर्न जरुरी छ। भारतीय दूतावासले पहिलाकै नक्सालाई निरन्तरता दिएको हो भनेको छ। यसको अर्थ पहिला कब्जा गरिएको नक्सा छाप्यौं, अब त्यसलाई वैधानिकता दिनुपर्छ भन्ने बुझिन्छ।
तर हामीले कुती नावीको मात्रै कुरा होइन, गुन्जी दोबान भन्दा माथिको 372 वर्ग किलोमिटर नै खाली गर भन्न सक्नुपर्छ। अहिलेको सरकार दुई तिहाईको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस लगायतका सबै राजनीतिक दलले सरकारलाई भरपूर साथ दिएका छन्। यस्तो बेलामा ऐतिहासिक प्रमाणको आधारमा राजनीतिक समाधान खोजिनुपर्छ। यो बेला पनि अब सरकारले खुट्टा कमायो भने हामीले दुःखका साथ भन्न सक्नुपर्छ, सधैँका लागि नेपाली भूभाग गुमाउनुको विकल्प रहने छैन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बसेर छलफल नगरी यसको हल निस्कन मुस्किल छ। आयोग, कमिटी, समिति, प्रतिनिधि टोलीका भरमा यसलाई बिस्तारै अघि बढाउँछु भन्ने सोच हो भने अहिले तातेको तातो फलाम छुन नसकिने गरी चिसो हुनेछ। जसलाई जति कुटे पनि आकार बदल्न सकिँदैन। यस मामिलालाई लिएर मुलुक जसरी एकजुट भएको छ त्यसलाई राष्ट्रिय हितका पक्षमा प्रयोग गर्न सकेमा यो घाउलाई सदाका लागि निको पार्ने ऐतिहासिक अवसर यसले दिलाएको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य मार्फत सरकारले यो विषयमा कूटनीतिक पहल थालिसकेको छ। परराष्ट्र सचिव स्तरीय वार्ताको प्रयास भइरहेको छ। एकातिर यो वार्ता माहौल तातेकै बेला जति सक्दो छिटो गर्न आवश्यक छ भने अर्कोतिर नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा नै कालीको उद्गम भएका प्रमाणहरू पनि पुग्दो जुटाउनुपर्छ। प्रक्रियागत वार्ताहरू त छँदैछन्, विषयको गाम्भीर्यता र संवेदनशीलता अनुसार सार्थक परिणामका लागि राजनीतिक नेतृत्वबाटै यस विषयलाई सल्टाउन अग्रसरता लिनुपर्छ। वार्ताबाट विवाद सल्टाउन इच्छुक रहेको भारतीय कूटनीतिक वृत्तबाट आएको खबर सकारात्मक छ। यसलाई स्वागत गर्दै ढिला नगरी हामी द्रुत रफ्तारमा अघि बढ्नुपर्छ। स्मरणीय कुरा छ, 6 दशकदेखि भारतले एकतर्फी रूपमा नेपाली भूमि अतिक्रमण गरेको यो विषय प्रशासनिक तहबाट मात्र सुल्झाउने प्रयास हाम्रा लागि प्रत्युत्पादक हुन जान्छ। त्यसैले नेपालका प्रधानमन्त्री स्तरबाटै भारतीय समकक्षीसित यसबारे संवादको पहल गर्न आवश्यक छ। नेपालले आफ्नो पोजिसन जति बलियो बनाउँछ त्यति नै वार्ता उपलब्धिमूलक हुन जान्छ। ब्रिटिस भारतकै पालामा भएको नक्साका आधारमा छलफल गरी सीमा निर्धारण गर्न नेपालले भारतलाई मनाउन सक्नुपर्छ।